गुड मर्निङ, नमस्ते। म चाहिँ अहिले दोर्पा गाउँमा छु, ससुरालमा। अनि म यसो गाउँतिर घुम्नु जाँदैछु। यहाँबाट दुम्ली पुगेर कता कता पुगेर फर्किनेवाला छु। यो तल्लो बाटो चाहिँ हुलाकी मार्ग, अझै पनि हुलाकी त हिँड्नुहुन्छ। अहिले चाहिँ गाडीहरू यो लोकल बाटोतिर हिँड्नुहुन्छ। अनि म चाहिँ यो उता जाँदै गरेर चाहिँ दिक्तेल जाने बाटो हो। म त्यतैतिर हुँदै दिक्तेल जाने बाटो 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 गएर दुम्बुली पुगेर फर्किन्छु। अनि यो रामकुमार मामाको चौतारा, अनि यहाँ माथि घर, त्यो रुखको पछाडि अलिक देखिँदैन। यो पहिला हाम्रो छिमेकी समरेली बाहरूको घर थियो। यहाँ आँपहरू अझै छ, अनि उहाँहरूले छोडिसक्नुभयो। यहाँ अहिले मधेसतिर कता कता बस्नुहुन्छ। सायद उहाँको छोराहरूलाई त सम्झना आउँछ होला। हाम्रो सालो भाइ कृष्णको साथीहरू पनि छ, उहाँहरूलाई पनि म यो भिडियो हेर्न अनुरोध गर्दछु। तपाईँहरूको पुरानो बस्ती घरहरू यस्तो छ है। अब घाम पूर्वमा चख्यो भन्छ छेउमै झुल्किँदैछ। त्यहीँबाट यसो माथि चढ्दै जाँदा चाहिँ यो ट्याम्की डाँडा हो, यो अग्लो। अनि यता तल रतुङ छ, मगु हो। तर अहिले बिहान तुवालोले गर्दाखेरि केही पनि देखिँदैन। पछि म फेरि यसलाई चाहिँ यो असारतिर चाहिँ तुवालो लाग्दैन, त्यति बेला फेरि यहाँको कुनै पनि एउटा भिडियो बनाउने छु। यहाँ चाहिँ बाटो निकै वाइड बनाएको रहेछ, पहिला न्यारो थियो, भित्ता भित्ता माथि खनेको छ। सेता चाहिँ यति ठुलो छ। अनि अहिले सुक्खा भएकोले एकदम राम्रो देखेछ। सायद पछि वर्षा याममा चाहिँ अलिकति नै हुन्छ होला। म चाहिँ त्यो अलिक परदेखिको त्यो ठुलो बरको फेदबाट उतापट्टि जानुपर्छ, त्यही बाटो भएर जानुपर्छ। त्यहाँनिर पर्छ चिउरी डाँडा चाहिँ यो बाटो। नमस्कार दाजु, नमस्कार। यो चाहिँ दोर्पाको चिउरी डाँडा हो। अनि यो पारीको देखेको चाहिँ मजुवा लफ्याङ, अनि अलिक परको यो भन्ज्याङको चाहिँ दिक्तेल हो। तर अहिले तुवालोले केही पनि देखिँदैन, अलिअलि मात्रै देखिन्छ। अनि हामी यही बाटो जान्थ्यौँ। यहाँनिर यो पटमेरो छ, बर्डर छ, खन्यु छ। यो चाहिँ अहिले अलिकति बाटो मुनि परेको रहेछ। पहिला हामी हिँड्ने चाहिँ एक्ज्याक्टली यही पटमेरोको फेदबाट ट्याक्क कुलो कुलो परेको थियो, हामी त्यो बाटो जान्थ्यौँ यसरी। अनि यहाँ अब गाडीहरूको आउजाउ सजिलो छ। अब प्राइभेट बाइकहरू कारहरूको पनि यहाँनिर आउजाउ राम्रै हुन्छ। अहिले चाहिँ म यो लोकल वल्लो गाउँ पल्लो गाउँ हिँड्ने, वारिपारी हिँड्ने बाटोबाट हिँड्दैछु। अब यो दो बाटोमा चाहिँ यो दाहिनेतिर गइयो भने चाहिँ माथि, यसको माथिपट्टि पहाडी लोक मार्ग छ। त्यो पहाडी लोक मार्गमा चाहिँ पिच छ, डाइरेक्ट भोजपुर दाहिने गयो भने पूर्वतिर भोजपुर, बायाँ गयो भने काठमाडौँ जाने बाटो, दिक्तेल काठमाडौँ हुन्छ त्यताबाट। तर म अहिले यो वरिपरि यो लोकल गाउँतिर हिँड्ने बाटो, वारिपारि हिँड्ने बाटोको चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। दुम्बुली जानलाई चाहिँ यो गरेर जानुपर्छ। पहिलाको हाम्रो यो बाटो, यो बाटै बाटो, पहिलाको मूल बाटै बाटो हिँड्नुपर्छ। कोही कोही ठाउँमा अल्टर गरेछ तलमाथि बाटोको, गाडीको बाटोलाई सहज बनाउँदा, नत्र भने मोटामोटी पुरानो बाटै बाटो नै छ अहिले। यो चरा चाहिँ कुथुर्के भन्छ क्यार। यो चराले के भन्छ सुन्नुहोस् त। यो दिक्तेको उकालो चढ्दाखेरि गाह्रो भएको बेलामा यो चराले भन्छ, मलाई त्यस्तो लाग्छ, उकालो छ उकालो छ उकालो छ उकालो छ उकालो छ उकालो छ भन्ने जस्तो लाग्छ। के भन्छ सुन्नुहोस् त, हजुरलाई के लाग्छ यसको कमेन्ट गर्नुहोस् है। यो चाहिँ एउटा समाधि हो। अनि पहिला यो समाधिलाई चाहिँ हाम्रो बाजे गजुरमान राईले बनाइदिनु भएको समाधि हो। उहाँको पार्टी यहाँनिर थियो पहिला, उहाँ यहाँ बस्नुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यो जमाना पनि पढी लेखा भएको हुनाले उहाँले के अरे गाउँको बच्चा बच्चीहरूलाई शिक्षाको ज्योति दिलाउनुहुन्थ्यो अरे यहाँ। तर अहिले यहाँको अवशेषहरू केही पनि छैन, खेल मैदान भएको अवस्था छ। अनि पछि यो चाहिँ जग्गा यहाँ दोर्पा चिउरी डाँडा गाउँपालिकालाई दिनुभएको थियो। अनि यहाँ भवन पनि थियो, गाविस भवन। तर त्यही त हो, राम्रो नबनाउने अनि 2-4 वर्ष 5-10 वर्ष धेरै भनेको थाम्ने अनि भत्काउने, अर्कोतिर लाने, त्यस्तै त्यस्तै चलिरहन्छ। त्यही भएर अहिले चाहिँ केही पनि छैन यहाँनिर। पहिला त एकदम राम्रो गाविस भवन अनि स्वास्थ्य चौकीको भवन मजाको थियो। अहिले भत्काएर अर्कै ठाउँ पर सारिएको छ। यो चाहिँ हजुरहरू आफैले पढ्नुहोस् है। यहाँनिर जुरेलीहरूको पनि, यो चाहिँ भुइँ जुरेली भन्छ, उनीहरू जोडी नै रहेछ अनि उनीहरू एकदम खेलिरहेछ। हजुरहरूले के भन्छ यो चरालाई? यसले चाहिँ भुइँ जुरेली भन्नुको अर्थ अरू जुरेलीहरूले गुण रुखमा लाउँछ, पोथ्रामा लाउँछ। यसले चाहिँ बारी खेतको भित्तामा गुण लाउने गर्छ। त्यसरी हाम्रोतिर चाहिँ यसलाई भुइँजुरेली भन्ने चलन छ। अनि म चाहिँ अहिले गजुरमान पार्टीबाट पनि लागेर यतापट्टि यो मासतिरको गाउँ चाहिँ छिताताल हो। यो परको ठुलो ढुङ्गा छ, यो चाहिँ गुगलमा हेर्दा पनि देखिन्छ।
दोर्पा लगायो भने। अनि यो पल्लो आहाले बुढाथोकी गाउँ, अनि यो पल्लोपट्टि, यसको पल्लोपट्टि चाहिँ दुम्ली हो। अनि हामी यो तलको त्यो दुईवटा बर भएको ठाउँबाट उता जान्छौँ। त्यहाँ चाहिँ हामी पहिला लहरे बर भन्थ्यौँ, लहरे बर पिपल छ, त्यही गरेर त्यो बाटो भएर चाहिँ हामी दिक्तेल जाने बाटो हो। म त्यतै भएर अहिले दुम्बुली पुग्नेछु। अहिले म अघि मैले भनेको लहरे बर पिपलको छेउमा आइपुगेको छु। अनि यहाँबाट चाहिँ दिक्तेल हेर्दा नजिकै देखिन्छ, तर यो दुम्बुलीको खाँद हिँड्दा अनि सेरा के अरे काली खोलाको खाल्टो हिँड्दाखेरि निकै बेर लाग्छ। अनि म तपाईँलाई त्यो बाटो नि लानेछु। यो पारीको चाहिँ मजुवा लफ्याङ हो। यो चाहिँ अलिकति बाटो घुम्ती टर्न एन्ड ट्विस्ट बनाएर अलिकति हाइटमा निकालेको छ, किनभने यो पैदल यात्रा चाहिँ यो बरको फेदहरूबाट निकै माथि उकालो चढ्नु पर्थ्यो। त्यसले गर्दाखेरि अहिले चाहिँ यो उकालो काट्नलाई गाडीको टर्निङहरू चाहिँ तिनवटा जति टर्निङ बनाएर माथि निकालेको छ। यता तल यो तल देखिने चाहिँ पहिला दिक्तेलको उकालोको धमिरे भनेपछि बडा फेमस हो। उहाँको चाहिँ चिया पसल थियो, बिस्किट्सहरू के केहरू खानु पाउँथ्यो त्यहाँ। त्यति बेला चाहिँ उकालो चढेर जाँदाखेरि पानी खानु पनि पाइने, त्यहाँ बाटोमा पानी थिएन। अनि के अरे उनीहरूकोमा चिया सिया यताउति खाजा साजार खान पाइन्थ्यो, त्यही भएर एकदमै उसो। यो टर्निङबाट चाहिँ तल्लो फेरि पैदल यात्राको उसमा भेटिने ठाउँ हो। तर पुरानो हिँड्नुपर्ने बाटो चाहिँ यताबाट आउनु पर्थ्यो। यतापट्टि आए, यहाँबाट आएर यो बर्गफेदमा अनि यो त पल्लोको सानो सिँढीमा पुग्नु पर्थ्यो पहिला, तर अहिले त्यस्तो छैन, बाटो घुमेको छ। यो लहरे बर भनेको चाहिँ बाटो यस्तो भएछ, बाटो डिलो मुनि छ, एउटा बिरुवा त ढल्यो, पिपल त ढलेर यस्तो अवशेष भइसकेको छ। पहिला यो बाटो आउँथ्यौँ, अनि यो ढुङ्गाहरूको धेरै याद आउँछ हाम्रो। पहिला हिँड्दाखेरि यसमा बस्ने, सुस्केर हाल्थ्यो। अनि यो भिर थियो उँधो सर्लक्कै, अहिले जस्तै यहाँदेखि उँधो देखिन्छ त्यस्तै थियो। अनि यहाँ बसेर हामी चाहिँ सुस्केर लाउने, अनि बरको पात टिपेर खम्काउने, अनि एकछिन थकाइ मारेर हामी चाहिँ घरतिर लाग्थ्यौँ। दिक्तेल जानु पऱ्यो भने चाहिँ यही बाटो हो, ओह्रालो जानुपर्ने। अहिले चाहिँ यो नयाँ चौतारो बनेको छ, नयाँ भन्दा पनि पुरानै हो, तर पनि हाम्रो पालामा हामी हिँड्दाखेरि चाहिँ थिएन, यहाँ चौतारो थिएन, गङ्ग्र्याङ ढुङ्गा थियो। त्यो ढुङ्गालाई टेक्दाखेरि चाहिँ ढुङ्गा रोल, ढुङ्गामा टेक्दाखेरि स्पिड भएर घर्याङ र घुरुङ दाहिने र बायाँ हुन्थ्यो। यो अनौठो ढुङ्गा छ फेरि यहाँनिर एउटा यस्तो अनौठो ढुङ्गा छ यहाँ, ठ्याङड्याङ ठ्याङड्याङ बज्छ यो ढुङ्गा। ठ्याक्कै यो पारी चाहिँ मजा घरहरू साँच्चै दाँतको दन्तै लहर मिलाए जस्तो देखिन्छ घरहरू। अनि यो तल चाहिँ मेवा खोला हो। यो वारिपट्टि देखिने चाहिँ यतापट्टि दोर्पा गाउँ पर्छ, यसलाई चाहिँ दोर्पा खरबारी भन्छ। अब यहीँबाट देखाउँ, अब यो पारिकोलाई चाहिँ दुम्बुली भन्छ। यसो उँभो गयो भने त्यो माथिको भुर्चुङ डाँडा चाहिँ त्यहाँको सीताताल भन्छ। अनि यो बाक्लो घरदेखि पल्लो डिल चाहिँ नेर्पा हो, फेरि नेर्पा पर्छ त्यो। त्यहाँदेखि उतापट्टिको त सोलमा हो, तर एकदम धमिलो छ, देखिँदैन। अनि म चाहिँ अहिले यही ढुङ्गाको बाटोबाट खतरा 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 झर्छु। टुङ्लुङ टुङ्लुङ परेको ढुङ्गा छ यहाँ। अहिले यहाँबाट कुलो चाहिँ यसरी लगिएको छ। पहिला चाहिँ जमिनमै थियो कुलो, अहिले चाहिँ बाटोले गर्दाखेरि कङ्क्रिटको कुलो बनाएर लानुपर्ने अवस्था। यो चाहिँ जस्तो ओरिजिनल बाटो थियो त्यही सेपमा, त्यही एलिभेसनमा, स्लोपमा निकालिएको बाटो छ, मात्रै चौडा बनेको छ। पहिला हिँड्दाखेरि हामी यहाँ यस्तै गर्ल्याङ गुर्लुङ थियो पहिला बाटो चाहिँ यतातिर माथि गाउँतिर सीतातालतिर निक्लिने बाटो। अनि यही बाटो गएपछि तल काली खोला पुगिन्छ। काली खोला फेरि खन्ल्याङ र खुलुङ, गोल्ठ्याङ र गोल्टुङ परेको ठाउँ छ त्यहाँ नि। यहाँको ओह्रालो हेर्नुहोस् त कति छ। एउटा बाँदर सुतिरहेछ यहाँ। सुत्दैछस् एक्लै? बिचरा एक्लै हो क्या र, साथीले छोडेछ। म अहिले काली खोलामा आइपुगेको छु। यो उँधो बायाँ जाने चाहिँ तल दोर्पा खरबारीतिर जाने बाटो। यो दोर्पा खरबारी लाउनुको कारण चाहिँ फेरि उता ससरका खरबारी छ, अनि गाउँको खरबारी भन्यो भने खरबारी झुक्किने भएर दोर्पा खरबारी भन्नुपर्ने हुन्छ। यहाँ बाटो बनाउने ठुलो अभियानमा हुनुहुँदो रहेछ, सोलिङ गर्नुहुँदैछ गाउँको विकास। यो चाहिँ काली खोला। यो चाहिँ वर्षायाममा चाहिँ निकै ठुलो भेल आउँछ अनि सानो काठे पुल हुन्थ्यो, तर अहिले चाहिँ सानो पनि अझै सानो परेछ। अहिले चाहिँ म काली खोला काटेर दुम्बुलीतिर लाग्दैछु। अनि यहाँनिरको बाटो चाहिँ सोलिङहरू हुँदैछ, यो अलिकति बग्गी ग्राउन्डतिर, सिमतिर। अनि उहाँहरूसँग पनि छोटो कुराकानी पनि भयो एवं रीतिले। अनि यो म भन्दै जान्छु यसो गरेर यसरी हिँडिन्थ्यो पहिला। केरा गाडीहरू पनि रहेछ। लास्ट इयर हामी यही बाटो यहाँ वार्ड नम्बर 7 को वार्ड सदस्य अध्यक्षज्यूसँग यही बाटो हिँडेको थियौँ। अनि उहाँले कुरा गर्नुहुन्थ्यो, हाम्रो प्लानिङ चाहिँ यो छ, अनि अर्को साल आउँदाखेरि चाहिँ हामी धेरै इम्प्रुभमेन्ट गर्नेछौँ, आत्तिनु पर्दैन भन्नुहुन्थ्यो। किनभने यहाँ त पुरै खाल्डै खाल्डा, मान्छे पनि हिँड्न लागि निकै गाह्रो हुने ठाउँ थियो। धेरै ठाउँ सोलिङ गर्न सक्नु भएछ। विशेष गरी यो गाउँतिर त हुँदै भयो, हुने नै भयो। स्पेसली माथि के अरे हाम्रो पहाडी लोकमार्गमा जाने बाटो चाहिँ राम्रो बनाउनु भएको छ। यहाँभन्दा यहाँ राम्रो के बनाउनु र, मजाले कुदिहाल्छ। अनि छेउ भाग्नुपर्छ किनभने पहिला मलाई यहाँ पल्लोपट्टि भन्ज्याङमा खच्चडले झनै मारेछ। हेर्नु त यस्तो राम्रो ठाउँ छ। यो खेतमा मकै ठिकै फलेछ, खेतको मकै बाली। हजुर नमस्कार। अहिले हाम्रो वार्ड अध्यक्षज्यूलाई पनि भेटियो, छोटो कुराकानी पनि राखियो। अनि पहिला यो बाटो हिँड्दाखेरि हामी सानो बाटोमा हिँड्थ्यौँ, अहिले निकै ठुलो बाटो भएको छ। अनि यो बाटोमा ओह्रालो थियो, अहिले हेर्दा यस्तो भएको छ, पुरेर माथि निकालेको। अनि यहाँ चाहिँ पानी परेर म चाहिँ दिक्तेलबाट घर कुद्दै गरेको, खच्चड चाहिँ यता माथिबाट यो मेरो पछाडिबाट झरेछ र आयो, मैले झन्डै किचेको। अनि यो बाँस झाङतिर भागेको म। अनि यहाँ मुनि एउटा धारा थियो, धारालाई चाहिँ निमिट्यान्न सफा गरिएछ यहाँ त्यो धारा। अनि पानीको मूल त अझै छ। अनि हाम्रो यो अस्ति गएको माटे चौताराको पञ्चमी बजार, पञ्चमी तिथिमा लाग्ने हो, त्यहाँ पहिलोपटक बाँदर नचाउने एकजना मधेसी दाजु हुनुहुन्थ्यो, उहाँ चाहिँ यहाँ बस्नुहुन्थ्यो यो बर्खोफेदमा। अनि त्यो बाँदरको नाम चाहिँ थियो मिना कुमारी। मिना कुमारी बाँदर नचाउनुहुन्थ्यो, यहाँ बस्नुहुन्थ्यो। अनि 2-3 साल पछाडि चाहिँ यो परको, यो त नयाँ घर भयो, त्यसकै उतापट्टिको पुरानो घरमा बस्नुहुन्थ्यो। अहिले कहाँ पुग्नु भयो होला, हामी कहाँ पुग्यौँ, त्यस्तै हो। अहिले चाहिँ यहाँनिर एउटा सानो स्कुल थियो, अहिले स्कुल भत्काएर फेरि यो के बनाएको थाहा भएन। स्कुल थियो सानो पहिला, यो स्कुललाई चाहिँ अलिक माथि सारिएको जस्तो छ। यो चाहिँ खै भोज भतेर पनि लगाए जस्तो छ, चुलाहरू पनि छ, अनि यहाँनिर डेकोरेसन पनि छ। के भएको थियो I don't know. तर पहिला यहाँनिर चाहिँ स्कुल थियो, पहिला खेत थियो, हामी हिँड्दा हिँड्दा हिँड्दै स्कुल बन्यो। अनि अहिले चाहिँ यस्तो अवस्थामा छ। यहाँबाट हामी यसरी लाग्थ्यौँ, अनि यो बाटो गएर नाक ठोकिने उकालो थियो, तर सिँढी थिएन पहिला, खतरा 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 गरेर झर्नु पर्थ्यो। अनि यो तलतिर फेरि एकजना थापा दाईको पसल थियो, त्यो थापा दाईको पसलमा चिया पसल, पसल भन्दा पनि चिया पसल थियो। त्यसरी जान्थ्यौँ दिक्तेल। दिक्तेल जाँदाखेरिको उकालो यो बाटो निकै अझै निकै तल छ खोला। अनि त्यो बाटै बाटो बाटै बाटो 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 निक्लेर त्यो घरहरू चाहिँ त्यो बाक्लो भएको ठाउँ चाहिँ धमेरेको घर, अनि त्यहाँ पुगिन्थ्यो। अनि माथि दिक्तेल। यो चाहिँ दिक्तेल जाने दिक्तेलको उकालो म्याखरादेखि ट्याक्क लागेपछि यो बाटो हुँदै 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 माथि दिक्तेल बजार त माथि गएर माथि गएपछि मजुवाको कालिका देवीको थान त्यहाँ छ। देवस्थानबाट ततिर फेरि माथितिर हेऱ्यो भने यो चाहिँ क्याम्पस डाँडा भन्थ्यो, तर त्यतैपट्टि मैले फेरि घर फर्किँदैछु। यो काली खोलामा आइपुगेँ। साथीहरू चाहिँ त्यही दिनभरिको काम होला। यो चाहिँ अलिक कोल्टे ठाउँ भएकोले गर्दा घाम अलि लाग्दैन। भरे चाहिँ यो चाहिँ कमसेकम दसैँ बज्छ होला। अहिले स्कुल हिँड्दाखेरि चाहिँ शीतलै हुन्थ्यो। ल मैले यो उकालो चढेर माथि आइसकेको छु। यो उकालोले पसिनै निकाल्ने रहेछ।
अहिले चाहिँ म दुम्बुलीबाट घर फर्किँदैछु। अनि यो चाहिँ आहाले हो। यहाँ चाहिँ वरिपरि धेरै जसो थापाहरू ज्यूहरू भन्नुहुन्छ, त्यो भएर थापा गाउँ पनि भन्छ यसलाई। एकजना हाम्रो छिमेकी कटवाल दिदी पनि यतातिर हुनुहुन्छ, सायद यही कुन चाहिँ हो त्यतिर हुनुहुन्छ। उहाँहरूकोमा गएपछि चाहिँ साँच्चै राम्रो गतिलो गतिलो पार्नुहुन्छ अनि हेर्दै रमाइलो खालको। तलको अलिकति देखेको फाँट चाहिँ सेराखेत। यहाँ चाहिँ निकै राम्रो पानीको मूलहरू पनि छ, निकै मजाको धान फल्छ। त्यहीँ उतापट्टिको चाहिँ कर्कले अनि उतापट्टि तल सेरा हुँदै यो बाटो चाहिँ यो भन्छ। हिजो अस्तिको भिडियोमा पनि हजुरहरूलाई छु, योभन्दा पल्लोपट्टिको गाउँहरू चाहिँ सुङ्गोरा चुम्पाहरू चाहिँ। यो चाहिँ दोर्पाको निकै राम्रो ढुङ्गा खानी छ। अनि यो चाहिँ जति पनि सोलिङ गर्दै गरेको चाहिँ यहीँको ढुङ्गा अरे। अहिले अध्यक्षज्यूले जेसिबी लिएर यहाँ अझै ढुङ्गा झार्ने भन्नुहुँदै थियो, सायद यही रहेछ। त्यो ढुङ्गा चाहिँ एकदम राम्रो छ, चकनै चकना परेर परेको छ इँटाको सेपमा यस्तो छ, ढुङ्गा खाने यस्तो छ। यहाँनिर गुराँस पनि फुलेछ, बिस्तारै गुराँस पनि झर्ला जस्तो छ। अब चैतको अन्तिम अन्तिम हो, बाँसहरू पनि पाउलिँदैछ। यो चाहिँ सेराखेत अघि मैले भनेको। अनि यहाँ छ ठुलो ढुङ्गा छ, एउटै ढुङ्गा यत्रो छ यहाँ। यो ठुलो ढुङ्गा दोर्पाको यो गजुरमान पार्टी छेउमा छ, खुब गतिलो छ। यो परशुराम राईको मूर्ति। अनि उहाँ पनि दोर्पा गाउँको प्रमुख हुनुहुन्थ्यो। उहाँ पनि एकदम समाजसेवी अनि एकदम श्रम गर्नुहुन्थ्यो। उहाँले साफ्रो ढापमा थाम साइजको प्रवेशद्वारमा चौकस बनाएर यहीँबाट झन्डै 6-7 घन्टा लगाएर आफैले बोकेर निर्माण गर्नुभएको थियो। अझै त्यो मौलो त अझै ठुलो थियो, म थाहा पाउँछु। त्यसले गर्दाखेरि उहाँको चाहिँ सबै छोराछोरीहरू नाति नातिना आफन्तजनहरूले यहाँ बनाइदिनु भएको छ। उहाँ चाहिँ अघि मैले गजुरमान राई भने उहाँको सुपुत्र हुनुहुन्थ्यो। अहिले म घर फर्किँदै लामाखुले बडाको घरमाथिबाट जाँदै फर्किँदैछु। अनि पहिला पञ्चमी बजार, अहिले म दाप्सा खोला आइपुगेँ। दाप्सा खोलामा यो उत्तिस काटेर यसरी जम्मा गरेको छ। यो चाहिँ पछि ट्र्याक्टर ल्याएर लग्नको लागि बाहिर लाने हाम्रो बाटो चाहिँ यता हो। दाप्सा खोला पहिला यो टोलको नै केटाकेटीहरू स्कुल जाने चाहिँ यो बाटो यस्तो भएको छ, हेर्नु त। म झनै 3 घन्टाको यात्रा सकेर घर आइपुग्न लागि अहिले हजुरहरूले ठम्माइसक्नुभयो होला। म यहाँ घर आइपुगेको। हजुरहरू सम्पूर्णलाई आभार व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद।